अनि यो गर्छु त्यो गर्छु नभनेर केही पनि गर्दिनँ भन्ने या नगर्ने। त्यसकारण देश बनाउने सपना छ, यथार्थ सपना छ, सङ्कल्प छ, योजना छ, कार्यक्रम छ, बजेट छ। त्यसअनुसार बिचमा अलिकति परिस्थिति आर्थिक राजनीतिक सबै हिसाबले बिगार्ने काम भयो, जसले गर्दा अलिकति हामीले धैर्यता राख्नु पर्यो। ती विषय दुरुपयोग नहुने प्रत्याभूति गरिएको छ, ग्यारेन्टी गरिएको छ, प्रबन्धहरू त्यस्ता गरिएका छन्।
ल्याउनु न मलाई पनि।
ती नयाँ प्रबन्धहरूलाई हेर्नुभयो भने।
पढिसके पछाडि ए यहाँ यो रहेछ भन्ने कुरा कतिपय भेटिएला, तर एउटा अनुमान लाउन सकिन्छ, किनकि छोटो समय सरकार बसेर काम गर्ने मौका पाएँ। मैले हेल्थमा हेरेँ, एजुकेसनमा हेरेँ, एग्रिकल्चरमा हेरेँ, वाटर रिसोर्सेसमा हेरेँ, होइन? यी सबै कुराहरूमा एउटा यो सङ्घीयताको कानुनको सन्दर्भमा एउटा ठुलो आम निर्वाचनपछि आएको यत्रो प्रचण्ड बहुमत भएको सरकार जसलाई कसैले कहीँ छुन सक्दैन र निर्वाचन धेरै पछि आउँदैछ, जसले यतिखेर ठुल्ठुलो जोखिमहरू उठाउन सक्नुपर्छ। त्यो सन्दर्भमा चाहिँ मैले कहीँ कतैबाट पनि सर आज सुन्दाखेरि इम्प्रेस्ड हुने, उत्साहित हुने मैले ठाउँहरू एकदमै नयाँ कुराहरूको अपेक्षा पनि होइन, किनकि आजको दिनमा हामीसँग हाम्रो जुन अवस्था छ, हाम्रो फिस्कल स्पेसै थोरै छ, होइन? तर त्यहाँभित्र त्यसै कारणले गर्दा यस्तो बेलामा के हुन्छ भने, यस्तो बेलामा हामीले अपेक्षा गर्ने कुराहरू भनेको जोखिम उठाउने कुराहरू, जुन तपाईँले भन्नुभयो नि कतिपय वर्षौँदेखि हामी गर्दै आएका छौँ, त्यसलाई चटक्क छोड्न सक्नुपर्छ, कति नयाँ कुराहरू प्रारम्भ गर्न सक्नुपर्छ। तर त्यो एकपालको डर जस्तो, होइन? जब सानो उदाहरण लिउँ न, निर्वाचन क्षेत्र पूर्वाधारको कार्यक्रम हामीले गलत भनेर भन्यौँ नि।